नमस्कार, म doctor VK Prasad, homeopathic physician, Lal Market, Gangtok. आज मेरो बीच उपस्थित हुनुभएको छ रोबिन लोहारजी, एज 52 इयर्स हो, एड्रेस यिनीहरूको पानी हाउस हो र यिनी आउनु भएको थियो 13 फरवरी 2024मा गलाको समस्या लिएर। त्यति बेला म के हुँदै थियो र कस्तो हुँदै थियो म आफै यिनीहरूलाई सोध्दैछु। तपाईँलाई त्यति बेला के समस्या भएको थियो?
त्यति बेला मलाई हुन त मलाई अब म सुगरको पेसेन्ट हो।
हजुर।
अनि सुगरको पेसेन्ट मैले तपाईँको लास्ट 4-5 इयरदेखि चाहिँ म सुगरको पेसेन्ट अहिले भइरहेको छु।
हजुर।
यो बिचमा सुगरको पेसेन्ट हुँदा हुँदै मैले एलोप्याथीको दबाई त अहिलेसम्म त लिएको छुइनँ।
हजुर।
तै भए पनि मैले सुगरको दबाई नलिए भए पनि मैले आफ्नै खानामै डाइटमै कन्ट्रोल गरेर नै गर्दै थिएँ। गर्दा हुँदाखेरि अचानक कोही कोही बेला अब मलाई यो शरीरको अब हर्मोनल अब डिसब्यालेन्स हुँदाखेरि तपाईँको यो सुगर ज्वरोहरू भयो, रुगामार्गी हुँदाखेरि अलिकति त्यति बेला माथि तल हुँदाखेरि सुगर अलिकति बढेर जाने हुँदाखेरि मलाई चाहिँ त्यति बेला मैले त्यो टाइममा चाहिँ यो मेरो घाँटी पनि दुख्यो। त्यति बेला घाँटी पनि दुखिरहेको थियो अनि ज्वरोहरू आइरहेको थियो अनि टन्सिल जस्तो भइरहेको थियो, रुगामार्गी पुरा कफहरू भएको थियो। अनि त्यतिखेर म अब मैले अन्त एलोप्याथीको दबाई लिउँ भन्दाखेरि मलाई दबाई दोकानबाट सजेस्ट गर्नुभयो उहाँले, तपाईँ त सुगरको पेसेन्ट हुनुहुँदो रहेछ, तपाईँले डक्टरलाई सजेस्ट गरेर मात्रै तपाईँले यो हाम्रोबाट तपाईँले यो एन्टिबायोटिकहरू तपाईँको यो रुगामार्गीको दबाई लिनु सक्नुहुन्छ, होइन भने तपाईँले लिनु सक्नु नलिनुहोस्, यो चाहिँ तपाईँले डक्टरसँग परामर्श लिनुहोस् भन्नुभयो उहाँले।
हजुर।
मैले पनि ठिकै भने, अब उहाँलाई डक्टरसँग एउटा परामर्श लिएको राम्रो हो, किनभने एज अ म सुगरको पेसेन्ट भएकोले गर्दा अलिकति मलाई त्यो कुरोले अलिकति डर लाग्यो, डाउट पनि लाग्यो।
हजुर।
फेरि मैले यहाँ आएर लालबजार यहाँ डक्टर प्रसादजीको यहाँनिर आएर चाहिँ मैले उहाँसँग सम्पर्क गर्दाखेरि उहाँले मलाई चेकअप गर्नुभयो, उहाँले मलाई सोध्नुभयो है। अनि मैले आफ्नो हिस्ट्री उहाँलाई बताइदिएँ। बताएपछि चाहिँ उहाँले मलाई चाहिँ उहाँको मेडिसिन मलाई हालैमा आज मैले अस्ति 13 तारिक देखाएको, आज मेरो 18 तारिक आज 5 दिन हुँदैछ।
हजुर। हजुर।
अनि मैले 5 दिनभित्र मेरो रुगामार्गी खोकीहरू कफहरू सबै यो घाँटी दुख्ने चाहिँ टोटल्ली समस्या अहिले चाहिँ जाति भयो भनौँ न।
हजुर।
अनि अरू चाहिँ अब मेरो सुगरको त त्यो चलि नै रहेको छ। अब त्यो अब आफ्टर that त्यहाँनिर डक्टर साहबले यहाँदेखि उता उ गर्नुहुन्छ होला भन्ने मलाई आशा छ।
हजुर। हजुर। तपाईँको त्यति बेला घाँटी दुख्ने र सर्दी र खाँसी पनि थियो र तपाईँ भन्नुभयो कि अगाडि पनि तपाईँलाई यस्तो टन्सिलको समस्या भएको थियो।
हजुर हजुर
अहिले म तपाईँको टन्सिल हेर्दैछु कि टन्सिलको समस्या कस्तो रहेछ भने अलिकति तपाईँ खानुहोस् त, यस्तो यस्तो जिब्रा बाहिर खोल्नुहोस्, ठिकै छ टन्सिल
हजुर। हजुर।
भन्यो भने
टन्सिलको चाहिँ मेरो तपाईँको टन्सिल भन्दाखेरि पुरानो समस्या मलाई यो तपाईँको
पुरानो समस्या हो। हजुर।
2005मा मैले जब टन्सिलको मलाई भयो, 2005 भन्दा पनि 2004देखि भएको मलाई टन्सिल।
हजुर। हजुर।
अन्त पहिला चाहिँ मलाई टन्सिल हल्का भएको थियो। हल्का टन्सिल हुँदाखेरि मैले एलोप्याथिक दबाईहरू युज गरेँ, खाएँ, मैले अलिकति नर्मल भएको, अलिक ठिक भएको जस्तो हुन्छ।
हजुर।
फेरि कुनै खानापिनामा जस्तो अमिलो समिलो या त कुनै अब चिसोहरू पर्दाखेरि कोही बेला चिसोहरू खाँदाखेरि तपाईँको फेरि त्यो टन्सिल चाहिँ रिटर्न फेरि त्यो ब्याक भएर आइहाल्थ्यो, फेरि टन्सिलै दोबारा बल्झेर आउँथ्यो क्या तपाईँको नि।
हजुर। हजुर।
अन्त फेरि गएर डक्टरलाई देखाउँथेँ, अन्त त्यो हुँदा हुँदा फेरि ठिक हुने, फेरि कोही बेला फेरि त्यस्तै भएर जाने, गर्दा गर्दा पछि मेरो यो टन्सिल चाहिँ बिग्रेर तपाईँको फ्यारेन्जाइटिस भयो।
हजुर। हजुर।
फ्यारेन्जाइटिस हुँदाखेरि त्यहाँदेखि मलाई निकै सिकिस्त हुन थाल्यो। मैले त एलोप्याथिक यो होमियोप्याथीको त नाम सुनेको थिइनँ त्यति बेला, आयुर्वेदिकै एलोप्याथीकै दबाई मात्रै मैले खाँदै थिएँ, त्यसमै मात्रै जोड गर्दै थिएँ।
हजुर।
अनि त्यति बेला मैले एसटिएनएमको हस्पिटल मैले देखाएँ, प्राइभेटले पनि देखाएँ, एलोप्याथीको डक्टर इएनटीको स्पेसलिस्टलाई पनि मैले देखाउँदाखेरि उहाँले मलाई दिनुभयो दबाई त त्यो खाँदै थिएँ, तर पनि ठिक हुँदै थियो, ठिक भयो, फेरि बादमा फेरि बल्झिने, त्यसो हुँदै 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 जाँदा पछि गएर मलाई 2006मा गएर चाहिँ ल्यारेन्जाइटिस भयो, त्यहाँदेखि फेरेन्जाइटिस बिग्रेर चाहिँ ल्यारेन्जाइटिस भएछ भने त्यो मलाई त थाहा पनि थिएन हिस्ट्रीहरू डक्टरको, यस्तो बिमारीको नामहरू पनि डक्टर साहबले पनि भन्नुभयो।
हजुर हजुर
निकै त्यहाँदेखि त मेरो त तपाईँको स्वरै बन्द भयो क्या, तपाईँको यो स्वरै ठ्याप्पै बन्द भयो, यतिको यति बोल्नु पनि नसक्ने भयो।
हजुर हजुर
ज्यादा मैले बोल्ने कोसिस गरेँ, मेरो पछाडि ब्याकमा दुख्ने पोल्ने, राति भएपछि मलाई ज्वरो आइहाल्ने त्यस्तो भयो। मलाई त्यहाँदेखि राति ब्रिदिङको पनि समस्या हुन थाल्यो, सास फेर्नु पनि मलाई साह्रो पर्ने भयो। सास फेर्नु साह्रो पर्दाखेरि मलाई एकदमै डर लाग्यो। त्यहाँदेखि त मेरो नानीहरू सानसानो छ, म के गर्ने, अब म एउटा अर्निङ गर्ने होइन, घरको बाबु एउटा म कमाउने छु, अब मेरो नानीहरू सानसानो छ, भोलिको दिनमा मेरो भविष्य के हुने हो, मलाई चिन्ता भयो।
हजुर
त्यसो गर्दै गर्दै जाँदाखेरि चाहिँ अब के चाहिँ गर्नु, डक्टर थुप्रो मैले डक्टरहरू देखाएँ, डक्टरको एपोइन्टमेन्ट लिएँ, डक्टर यहाँनिर हाम्रो स्पेसलिस्ट डक्टर यो गान्तोकको तपाईँको अब म नाम त भन्दिनँ, त उहाँहरूलाई देखाउँदाखेरि उहाँले मलाई एन्टिबायोटिक दबाईहरू चलाउनु भयो, हेभी डोजमा चलाउनु भयो, 500 दिनुभयो, 500 नहुँदा डक्टर साहब भएन भन्दा 1000 mg को पनि चलाउनु भयो। त्यो दिँदा मलाई के भयो भन्दाखेरि तपाईँको मुखभरि डन्डीफोर जस्तो आयो, टाउकोभरि चिलाउने फोका जस्तो आयो, साइड इफेक्ट भयो, मेरो मुखै हेरि नसक्ने हुने अवस्थामा पुग्यो।
हजुर
अनि उहाँले मलाई लास्टमा बोलाउनु भयो एक दिन मलाई, डक्टर साहब 1000 mg पनि नहुँदो रहेछ भन्दाखेरि तपाईँ भोलि मेरो ओटीमा आउनुहोस् भन्नुभयो। उहाँले मलाई ओटीमा लानुभयो, ओटीमा लगेर मलाई नाकबाट चाहिँ एउटा तपाईँको पाइप हालेर चाहिँ यहाँबाट चाहिँ उहाँको क्यामेरा हुँदो रहेछ, त्यो भित्र हालेर भित्र निल्नु लाएर उहाँले कम्प्युटरमा हेर्दा यत्रो एउटा मासु पलाएको रहेछ भित्र लास्टमा चाहिँ, त्यो बिग्रिएर चाहिँ तपाईँको मासु पलाएछ।
हजुर
अनि उहाँले भन्नुभयो यो दबाईको यसको दबाईले हुने समाधान हुँदैन तपाईँको, यो चाहिँ अपरेसनै गर्नुपर्छ भन्नुभयो। अनि मैले डर लाग्यो अपरेसन गरेँ भने फेरि यस्तो जग्गामा सेन्सिटिभ जग्गामा चाहिँ मैले अपरेसन गरेँ भने चाहिँ मेरो के हालत हुन्छ, यहाँ त पाक्छ, ड्रेसिङ गरिरहनुपर्छ, यो त खानुपर्छ, तातो चिसो पिरो अमिलो, अन्त मलाई डर लाग्यो।
हजुर हजुर लाइफ थ्रेटनिङ हुनसक्छ, लाइफ थ्रेटनिङ हुनसक्छ।
हजुर, अन्त लाइफ थ्रेटनिङ हुनसक्छ।
र यस्तो समस्यामा पनि तपाईँको टन्सिलाइटिस हो, टन्सिलाइटिस भनेको इन्फ्लामेसन इन टन्सिल, आइटिस जहाँ टन्सिल छ, टन्सिलमा तपाईँको पेन र स्वेलिङ भयो भने टन्सिलाइटिस भन्छ।
हजुर हजुर
फारेन्जाइटिस भनेको फाइरिङ्समा इन्फ्लामेसन प्लस पेन भयो भने फारेन्जाइटिस भन्छ। ल्यारिन्जाइटिस भनेको ल्यारिङ्समा तपाईँको इन्फ्लामेसन प्लस पेन भयो भने ल्यारिन्जाइटिस भन्छ।
हजुर
यो त तपाईँको टन्सिलाइटिस, फ्यारेन्जाइटिस, ल्यारिन्जाइटिस सबै तपाईँको यो थ्रोट एरियामै छ।
हजुर
र यता जो पनि समस्या होस् भने तपाईँको जस्तो हाम्रो होमियोप्याथिकमा दबाई रहेछ मार्क्सल, पल्सेटिला, बेलाडोना, एसिड नाइट्रिक, यो सब दबाई 5-6 वटै दबाई छ स्पेसल। त्यो दबाई दिए पनि जस्तो पनि समस्या होस् त्यो समस्यालाई पर्मानेन्ट निदान गरिदिन्छ। जस्तो तपाईँको मार्क्सल छ, मार्क्सल जो स्वेलिङ भएको छ, इरिटेसन हुँदैछ, चिलाएर तपाईँको खाँसी जस्तो आउँदैछ र स्वेलिङ गर्दाखेरि तपाईँको यता लम्प जस्तो फिल हुँदैछ, एम्प्टी स्वेलिङ गर्दाखेरि यता केही बसिरहेको फिल हुन्छ, त्यस्तो पनि जस्तो बेलाडोना दबाई छ, अरू बहुत सारा दबाई छ, त्यो सिम्टम्सको ग्राउन्डमा स्पेसली होमियोप्याथी हुन्छ।
बसेको जस्तो।
त्यो दबाई दिए पनि जस्तो पनि समस्या होस् त्यो समस्या पर्मानेन्ट ठिक भइहाल्छ। र स्पेसली थ्रोटको भन्दाखेरि तपाईँको जो पनि समस्या होस्, जस्तो पेन भयो, स्वेलिङ भयो, टन्सिलाइटिस, फ्यारेन्जाइटिस, ल्यारेन्जाइटिस, जो पनि समस्या होस्, रिजल्ट तपाईँको एक दिन दुई दिन विदिन 1 विक, चाहे समस्या तपाईँको 10 वर्षको होस्, 15 वर्षको होस्, 20 वर्षको होस्, समस्या चाहे जति गम्भीरदेखि गम्भीर भएको हो, समस्याको समाधान विदिन 1 विक हुन्छ। होमियोप्याथिकमा यस्तो दबाई रहेछ। धन्यवाद।
धन्यवाद।